पाँचथरमा प्रतिनिधि सभातर्फ एउटा मात्रै निर्वाचन क्षेत्र छ। यहाँबाट 2079 सालको निर्वाचनमा निर्वाचित हुनुभएका सांसद बसन्त कुमार नेम्वाङ 3 वर्ष अघिदेखि मस्तिष्कघातका कारण बिरामी हुनुहुन्छ। त्यो अवधिमा यो जिल्लालाई पटक पटक बाढी र पहिरो जस्ता विपदले सताइरह्यो। विपदको बेलामा आफ्ना आवाज संसदमा बुलन्द गर्ने सांसद नै बिरामी भएपछि आफ्नो जिल्लाका पीडा र आवश्यकता संसदमा बुलन्द हुन सकेनन्। त्यो कारण पनि जिल्लाका नागरिकले जनप्रतिनिधिविहीन अनुभूति गरिरहेका छन्। हो, त्यही भएर पनि पाँचथर जिल्लाका मतदाता निर्धारित समयमै निर्वाचन सम्पन्न होस् भन्ने चाहना राख्छन्।
चुनाव हुनको लागि त सबै सरकार पक्षहरू, प्रतिपक्षहरू सबै मिलेर, यो जेनजीहरू सबै मिलेर केही तलमाथि नगरिकन गर्दा राम्रो होला।
निर्वाचनको मिति नजिकै जाँदासम्म नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका दल आफ्नै आन्तरिक अधिवेशनको दौडधुपमा लागेका छन्। पुराना दल आन्तरिक सङ्गठन व्यवस्थापन र महाधिवेशनको दौडधुपमा रहेकै बेला नयाँ दलहरूले भने जिल्लामा चुनावी सभा, भेटघाट र प्रचार प्रसारलाई तीव्र बनाइसकेका छन्। जेनजी विद्रोह पश्चात परिवर्तन भएको राजनीतिक परिस्थितिले अब एकपटक पुनः मुलुकमा जननिर्वाचित संस्थाको आवश्यकता महसुस गरिरहेको छ।
झुन्ड झुन्ड भएर छुटिरहेका छौँ नि त, त्यो छुटिरहेका छौँ, त्यही भएर पनि अघि बढ्न सकेको छैन कि। तर हामी सबैजना एक भएर युनिटी भएर अघि बढ्यौँ भने त त्यो सम्भव छ नि त।
को सही नेतृत्व छ भन्ने कुरालाई चाहिँ कुनै नातावाद, कृपावाददेखि लिएर कुनै पनि पार्टी मेरो भन्ने, मेरो धर्म पार्टी, जात, घर परिवार, नाताभन्दा पनि माथि उठेर एउटा नागरिक भएको, स्वतन्त्र नैतिकवान व्यक्ति भएको हिसाबले यदि इलेक्सनमा अगाडि बढ्यो भनेदेखि सायद नै सफल हुन्छ होला जस्तो लाग्छ।
घर घरदेखि बजार, चोक अनि चिया पसलसम्म चुनावको चर्चा भइरहँदा निर्वाचन कार्यालयले पनि आन्तरिक व्यवस्थापन अगाडि बढाइरहेको देख्न सकिन्छ।
मतदान स्थल 102 र मतदान केन्द्रहरू चाहिँ जम्मा 177। पहिला पनि हाम्रो 79मा त्यही थियो र साबिक अनुसारको अहिले रहेको छ।
पाँचथर जिल्लामा 2082 साल कार्तिक 16 गतेसम्म 16 वर्ष पुरा भएका मतदाताको सङ्ख्या 1,40,405 छ। त्यसपछि 4,467 जना थपिएका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।